हो, मैले अहिले बुझ्छ।
आज शनिबार लमा एक्लै रन्क्या रन्क्या भएर चाहिँ यार। आमै आमै आमै। हेलो नमस्ते केटाकेटी हो, के छ खबर? आज छ सबै सन्चै होला, म पनि एकदमै सन्चै छु। अनि केटा म फेरि निस्किसकेँ नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्नको लागि। च्याट्ट शनिबार होइन, अनि म चाहिँ सलक्क रुमबाट निस्किसकेँ। केटाहरू भेटे नभेटे धेरै भएको थियो कि, कस्तो थर्क्या हो बाइक यार, हेट। केटाहरू नभेटे धेरै भएको थियो। अनि त्यता च्याट्ट लगाएर पहिला अङ्कित सम्झीहरू भेट्न जानु पऱ्यो 22 धारातिर। अनि म चाहिँ निस्किसकेँ रुमबाट, अब उता उतै जाने हो, मेरो सानो काम छ क्या बाफलमा। अनि त्यहाँबाट सिधै 22 धारातिर लाग्दिने। अनि केटाहरू भेटेर यसो राइट साइड प्लान हुन्छ कि के हुन्छ, टक्क जानुपर्ने हुन्छ पहिला चाहिँ होइन। अनि एक महिना चाहिँ मैले भिडियो नै पेल्न पाएन क्या, बल्ल बल्ल अलिक के हुन थालेको थियो यार, भिडियो पेल्न नपाइदिएर यस्तो टेना होइन। माकडक्स चलपलवाला भिडियो आजकल खासै आएको छैन क्या, फेरि अब चलपलवाला भिडियो ल्याउनु पर्छ। अनि केटा हो के होइन, ए त्यो बाटोमा ठुलो गाडीहरू गुड्न थालेर यार, औडी भएको छ औडी, कुदाउनै पाउँदैन अहिले यो बाटो। सल ल ल ल ल, यस्तो बबाल चिसो, फेरि चिसो नि सिजन बबाल छ क्या हो यो महिनामा, अरूको ऊ छैन क्या हो, के भन्छ त्यसलाई, अर्को शुभ साइड छैन क्या हो। हिजो र आज त मैले आज रुमबाट भर्खर निस्केको तिनवटा गाडी देखिसकेँ कि माथिबाट आउँदा आउँदा नै। अनि हिजो त झन् कति हो कति हो त जामै जामै गरिराखेर त बेले त। शनिबार त यार गल्लीतिर हिँड्यो भने यस्तो बिउरा लाग्ने होइन, त्यही माथि 12 बजेको घाममा प्रायः पसलहरू बन्द हुन्छ, उराठै लाग्ने के, कस्तो अल्टर लागिरह भने टेट कहाँबाट छिर्ने टेट टेट टेट, कस्तो पछि पछि ल्यायो भने टेट। फेरि अरू जे जस्तो भयो नि शनिबार रन्किनको मजा नै बेग्लै छ क्या फेरि। आहा नयाँ भाइचलले गर्दा होला पुरै के भन्छ वाम देखिरहेछ क्या, हावा त चिसो लागिरहेछ, तर भाइचलले देख्नु चाहिँ पुरै वाम लागिरह के अरे वाम भन्नाले येलो येलो के त्यस्तो देखिरहेछ कि। नयाँ भाइचलले हो कि, नयाँ भाइचलले हो कि। एट एट रन्किदियो है। आहा एट। पहिला पहिला त 100 कटाउन धेरै गाह्रो हुन्थेन जस्तो लाग्थ्यो यार, अहिले त पुरै मठार्नुपर्छ यार। आमै आमै मामा मामा मेरो मामा कति प्यारो छ भन्थ्यो। छोट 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 आमै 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 माछी त। त्यही भएर धेरै बाँदर जान्ने हुनु, बाँदर जान्ने के बाटो हुनु हुँदैन के। धन्नै चेप्दियो यार। ऊ ऊ ऊ वान मिस गेम फिनिस यार। झन्नै अचार बनाए रन्डी लगाउँदैछ। एउटा भाइले भन्थ्यो त्यो जाडो महिनामा हिमाल चाहिँ माथि माथि आउँदो रहेछ त्यो डाँडा चाहिँ, अनि गर्मी महिना चाहिँ तल तल जाँदो रहेछ भन्थ्यो। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो कि अब यही हिमाल होइन, अब गर्मी महिनामा त देख्दैन नि त, अनि फेरि जाडो महिनामा पुरै टल्किरहेछ माथि माथितिर हुन्छ। मैले गर्मी महिनामा चाहिँ तल तल बस्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ केटा हो त्यस्तो। एट भ्यालीको रोडमा अवतारी अवतारी बाइकहरू देख्न पाउँछ, यस्तो टक्क लुकिङ ग्लास नभएको, ह्यान्डल स्यान्डल उठाएको यस्तो यस्तो बाइकहरू चाहिँ शनिबार चाहिँ चट्ट देख्न पाउँछ क्या केटाहरू। सब राइड निक्लिन्छ नि त शनिबार, अनि चट्ट लगाएर देख्न पाउँछ। अहिले एकछिनमा देख्छ बाइकहरू। केटाहरू चाहिँ भित्र आइसकेको छ अरे होइन, कहाँ खोज्नुपर्छ कि तिनीहरूलाई फेरि यहाँ। ए आज त यहीँ उभिरहेको छ। लासो भन्नुपर्ने हुन्छ।
हाम्रो प्रदीप भ्लगलाई सबैजनाले सपोर्ट माया गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला यो है मेरो तर्फबाट।
अनि त्यति मात्रै?
आज चाहिँ हामीले पुण्य काम गर्न लागेको छ गाइस है।
सबै मिलेर हामीसँग जति जे जति छ रक्तदान चाहिँ गर्दैछौँ होइन। हाम्रो
रक्तदान जीवनदान होइन,
त्यसो नभन्नु न, रगत
हाम्रो चाहिँ 2 पाउन्ड चाहिँ निकाल्ने।
म ह्याङमा छु कि ह्याङमा जाउँ न जाउँ। होइन होला है।
हो होला है।
सही केटा, हामी चाहिँ भेटिसक्यो केटाहरूलाई होइन, च्याट्टभित्र जानुपर्ने हुन्छ। हजुर छैन नि, म त सिङ्गल हो नि। रक्तदानको कार्यक्रम छ अरे क्या, खोइ के के भन्दै थियो। जाउँ यहाँनिर अलिअलि अल्मल्ने हुन्छ, त्यहाँबाट कता छुट्टिने हो छुट्टिने हो, लाग्दिनु पर्ने हुन्छ त्यहाँबाट। यहाँ फेरि यहाँ आएपछि यहाँभित्रको चलपलै बेग्लै हुन्छ कि फेरि। बाहिर सबै मोडलहरू। डोल्पाली डिप्सन, डिप्सन डोल्पाली। रगत दिएन कि लखर दिने हो सम्धि? रगत दिएन भने रन्डी गयो सबैले लखर दिने हो भोलि भन्छ यार। रगत दिन पनि यार सम्धि, त्यसरी अरूको ज्यानको रगत अनि जबरजस्ती झिक्न पाइन्छ त?
होइन भने अब त्यहाँ गएर चेक गर्ने नि त, अब निकाल्ने भनेर पाइहाल्छ नि त।
रगत दिने अब यता। प्रेसर चेक गरेको छैन रहेछ, प्रेसर चेक गरौँ पहिला।
छैन, आज त हिजो बेलुका झन् चाँडै सिद्धिएछ, यसकै लागि रहेछ। बेलुका खानु परेन। डाइट त केही छैन, हिजो दिउँसो नि केही खाएन, दिउँसो मोमो 3 प्लेट हान्दै थियो। खाना चाहिँ खाएन बिहान, फेरि त्यो अर्को चाहिँ खाने चाहिँ बबाल गएको छ फेरि। केही छैन, त्यस्तो केही छैन। मासु भात खाएर आएको अघि भर्खर। च्याट्ट अब रगत झिक्नलाई यस्तो हान्नुपर्ने छ क्या।
हजुर।
350 ml रगत झिक्छ, 50 ml को पुटी ल्याएर।
भोलितिर
भर्खर तिनवटा भाग भयो, तिनवटा।
फेरि म कामतिर हुन्छु क्या।
हामीले किन्दाखेरि 1300 कति चान्चुन लिन्छ, 1300-1400 पर्छ, त्यही भएर उठाइरहेको कि। अन्डा चाहिँ म खाँदैन, त्यो गोजीमा हाल्ने यसरी। यसलाई घर लगेर लोकल अन्डा।
ल ल साथी यार, तिम्रो फोन दियो कि तितै कुरा भनेर अर्को दोस्रो होइन।
मोमो भनेर खोल्यो त पाउरोटी रहेछ। रोटी। यता रगत जेरी पनि अलिक ठुलो हालिदिनु नि, यत्रो हालिदियो जेरी नि यार। ए, एक जड यता। आधी केरा।
किन अफ भयो?
दाजु चोथेबा। सँगसँगै एक गाँसमा जान्छ यार।
हेलो।
कस्तो फिल भइरहेछ? यस्तो भइरहेछ सम्झी, यस्तो।
ठिक छ नि?
एकदम ठिक छ।
ल, रक्तदान के हो? जीवनदान होइन?
जीवनदान।
टक्क सबैजनाले होइन, नजिक नजिक कहाँ कहाँ रक्तदान भइरहेछ, सबैजनाले गएर दिउँ होइन। हाम्रो एउटा हेल्पले गर्दा अरू कसैको ज्यान बच्न सक्छ। सो हाम्रो सम्धिलाई thank you so much है।
के के भन्छ भन्छ सम्झी, मैले केही बुझेन।
हो, मैले अहिले बुझ्छ।
सही हो है, च्याट्ट म चाहिँ यहाँ केटाहरू भेटेर निस्किसकेँ। अनि यहाँ केटाहरूको चाहिँ काम हुन्छ नि त, अनि त्यही भएर उनीहरू चाहिँ यतै बसिरहेको छ। त्यही माथि के भन्छ त्यो हाम्रो को को थापा आउनु लाग्छ अरे, त्यही भएर उनीहरू चाहिँ यहाँ बस्यो। मेरो चाहिँ काम छ नि त माथि, यसो इन्द्रथानतिर चढिदिनु पऱ्यो म चाहिँ। अनि दाइलाई सम्धिले पनि भेट्न बोलाइरहेको थियो। अनि यहाँ आएको, यहाँ रगतदान गरिरहेको रहेछ क्या। त्यही माथि के अरे हाम्रो अघि सम्धिहरूको दाइहरूले अर्गनाइज गरेर रहेछ। अनि चिनेकै मान्छेहरूले भएर यसो अब पहिला मेरो मामा बिरामी हुनुभएको थियो कि, डायलिसिस गर्नुपर्ने भएको थियो, अनि ब्लड हाल्नु पर्ने कि बेला बेलामा। अनि त्यतिखेर चाहिँ ब्लड नपाएर यस्तो औडा हुन्थ्यो होइन। यहाँ यताबाट म ब्लड लिन घरि उता भक्तपुरतिर उता उता पुग्थेँ कि, भक्तपुरतिर अनि भ्यालीतिर खतरा दौडिनु पर्ने कि, अनि कतै ब्लड नपाउने हुन्थ्यो नि त। अनि त्यही भएर म एकजनाले दियो भने त अर्को दुईजनाले ब्लड लिन पाउँछ जस्तो लागेर दिइदिएको। ट्याक्क ब्लड सर्ट पनि दिइदिएँ। रक्तदान जीवनदान लौडा चट्ट। अनि फेरि रगतको पैसा चाहिँ मैले फेरि वसुल हानिदिएँ कि, 8-10वटा फ्रुटी पेलिदिएँ। माकसम अन्डा सन्डा रहेछ, अन्डा चाहिँ मैले खाएन, फ्रुटी सुटी गरेर मैले रगतको पैसा चाहिँ वसुल हानिदिएँ। चट्ट लाएर अब म चाहिँ यहाँबाट चाहिँ सिधै निस्किन्छु। सिधै निस्किसकेँ।
च्याट्ट लगाएर म सिधै माथि जाने हो अब माथि एलेक्स सम्धिलाई भेट्नलाई। धेरै भएको थियो भेटघाट नभएको नि, अनि माथितिर यसो चढिदिनु पऱ्यो भनेर। आज शनिबार लमा एक्लै रन्क्या रन्क्या भएर चाहिँ यार, बिहान पनि एक्लै आएको, अहिले म पनि एक्लै नै, अहिले नि एक्लै नै जाँदैछु। तर जे भयो नि बाइकमा तेल भएपछि सरर हिँड्न त बाइकमा घुमिरहनु त मजा त आइहाल्छ नि होइन, यत्तिकै मजा आउँछ। अहिले एक दुईजना अल्टरहरू भेट हुन्छ बाटोतिर। टक्क बाहिर हिँडेपछि यत्तिको केटाहरू त भेट हुन्छ कि होइन, चट्ट राइड लिएर हुन्छ केटाहरू। शनिबार प्रायः जो पनि निस्किन्छ क्या बाहिर। एक्सिडेन्ट भएछ ल, पोलै हान्दैछ यार कारले। टक्क शनिबार प्रायः सबै शनिबारै निक्लिरहेको हुन्छ, अनि त्यही भएर बबाल रमाइलो लाग्छ क्या मलाई चाहिँ। माथितिर चढिदिन्छु है, म चाहिँ माथि इन्द्रस्थान जानु लाग्यो खासमा, अनि त्यहाँबाट गयो सहिलो हुन्छ। तर यो बाटो खासै एक्लै त हिँड्नु नहुने हो, तर कोही नभएपछि हिँड्नुपर्ने एक्लै नै हुन्छ होइन। कहिलेकाहीँ केटाहरू टन्नै नि हुन्छ, कहिलेकाहीँ एक्लै नै हिँड्नुपर्ने हुन्छ, गाह्रो छ केटा हो। तलतिर आइदियो के, यहाँ एउटा चिनेको दाइ भेट भइदिएर के। ओम दाइ कता हिँड्नु भयो? हजुर माथिल्लो बाटोमा, त्यो चारदो बाटोमा, चारदो बाटोमा। ल उकालोनिर बसिरहन्छु म है त। ल ल। ओम दाइ चाहिँ उताबाट घुमेर आउँछ अरे, म चाहिँ यहाँ सिधा गएर माथि गएर कुर्नुपर्ने हुन्छ। च्याट्ट लगाएर अघिसम्म एक्लै भन्दै थियो, कहाँ कहाँबाट भेट हुन्छ, हिँडिरहेपछि कता कताबाट भेट हुन्छ क्या मान्छे, साथीहरू त टेन्सनै हुँदैन नि। त्यही रन्किँदै गइदिउँ है, यो बाटो नरन्किने पनि धेरै भएको थियो। तर गर्मी महिनामा जस्तो जाडो महिनामा जस्तो बाइक चलाउनु मजा चाहिँ गर्मी महिनामा आउँदैन कि, जे भयो नि। अब धेरै चिसो हुन्छ, गाह्रो हुन्छ, त्यो चाहिँ एउटा कुरो कस्तो भने जाडो त जाडो महिनामा जाड्नु भएर के हुन्छ त होइन। मामाहरू अगाडि हुँदो रहेछ, म भाग्दिनँ के। मामाले मलाई चेकिङै गर्नु भएन, ठिक छ ठिक छ। तर जे भयो नि आफ्नो एउटा हुन्छ नि, मेरो साउन्ड पनि पाल पारेको छैन, साउन्ड पनि टाल्ने छ, लाइसेन्स ब्लु सब छ मसँग। एउटा यस्तो मोडिफाई त्यस्तो ऊ हेपी केही छैन कि मेरोमा, त्यही भएर टक्क ढुक्कले हिँड्न पायो नि त आनन्दले, केही टेन्सनै भएन। तर मोडिफाई गरेर जिस्काउनु जस्तो मजा चाहिँ आउँदैन कि फेरि है। आहा, यहाँबाट त के हो यार, हिमाल पो देख्न थाल्छ त राम्रोसँग, नगरकोटको भ्यू देख्छ त यताबाट त यार। आइच, रन्केर आउँदा यता ट्राफिक देखेर भाग्यो हो कि। मैले भने अब जाउँ सँगै जाउँ, चेकिङ गर्दैन भने आउँदा चाहिँ डराएर होइन मलाई समाउँछ गरेर भनेर तलबाट घुमेर आउनु भएर कि। फेरि मलाई चेकिङ गरेन केटा हो हेर, अलिकति रफ देख्न सक्यो, अलिक रफ, अलिकति ट्राफिकहरूले ठ्याक्कै थाहा हुँदो रहेछ कि कसको के छ कसको के छैन भनेर। फेरि अगाडि हिँड्ने मान्छे को कस्तो भनेर फेरि मेरो अगाडिको भिडियोहरूमा हेरे होला, ओम दाइले कस्तो चलपल हान्छ भनेर। फेरि आज बुढा डबल लोड छ, बिस्तारै आनन्दले हिँड्छ। यहाँ सिन चेक गर गाइज भन्थ्यो, ल मा यताको सिन फेरि बेग्लै देखिरहेको यार। जाडो महिनामा म यो माथि नचढे चढाइरहन्छ नि यार, त खतरा। यता हिमाल देखेर यता पुरै भ्यालीको सिन बबाल देखिरहेछ यार। तर जाडो महिनामा म चढाएको छैन नि त खासै, म जायो जाडो महिनामा म राइडै गएको छैन कतै, त्यो नगएपछि माथि आउनु त कुरै भएन। पुरै धुलै धुलो भएको छ क्या, कर्नरिङ हान्ने बाटो पनि छैन। ए हल्का एट एट हल्का दिनै पर्ने हुन्छ। रन्क्यो रन्क्यो रन्क्यो, एट पुरै फ्ल्याट भएर चलाइरहेछ कि। एट पछाडि हेर्दै अगाडि गायब, फ्ल्याट भएर चलाइरहेछ स्कुटर त यार। के पड्क्यो कि के भयो, ड्याङ ड्याङ। ए यहाँ के ड्याङ ड्याङ आइरहेछ के, बुलेट हो कि के हो कि के हो के हो। ल माकडक सिन त यार त। आँखा नि मिरमिर मिरमिर हुन्छ यार। ओम दाईको यहाँ कर्नरिङ फेल भएको थियो एकचोटि, बवालै यार। त्यो भिडियो नि हेरिदिउँ गएर। तर ओम बुढाले धेरै सुताउनु हुँदैन बरु यार, अरूलाई देखाउन लागि भए धेरै सुताउनु हुँदैन के, बिस्तारै हिँड्ने आफ्नो लाइनमा सरर होइन। अरूलाई देखाउनलाई लड्यो भने मुजी त्यो मुजी ए बुलेट पड्काइरहेको रहेछ माकडक, म त के ड्याङ ड्याङ गर्छ भने जस्तो लागिरहेको के। एट बुलेट ड्याङ ड्याङ हानिरहेको रहेछ यार। ठिक छ ठिक छ, ड्याङ ड्याङ पड्काउनु, ड्याङ ड्याङ पड्काइरहेको रहेछ त। एट बाटो बाटो थोरै थोरै, तिमीहरू आउँदै गर, म चाहिँ गएँ। मान्छेको पाण्डर अगाडि गइसक्यो, तिमीहरू पछि पछि हिँड्ने फुर्सदै छैन नि। एट ओम दाईलाई जोसाइदिएको आज, खासै जोसिने मुडमा रहन्छ। एट माटै माटो छ क्या अरूभन्दा, डरै लाग्ने गरी। वान मिस गेम फिनिस भन्थ्यो। ए पिकनिक रहेछ, बिस्तारै जानुपर्छ यार, बुढा प्लुप प्लुप निक्लिन्छ यो बाटोमा त। मा पिकनिकमा हुने बेला त गाह्रो, आम्मा एट एट पिकनिक हुने बेला त गाह्रो पर्छ यो बाटोमा हिँड्नलाई त यार। गएर फ्रीमा खाएर आइदिनुपर्छ क्या हो। एट कपिराइट लाग्ने भयो फेरि मान्छे त। एकचोटि त्यहाँ जाउँ अनि घुमेर आउँला नि है। ऊ यहाँ अगाडि के टक्कै यहाँ बसेको। ल हिमाल त बबाल देखिँदैछ क्या यहाँबाट है। अहिले राति सिनमा हेर्नु, राति के अरे टक्क यो घाम लागेपछि यो पुरै रातो रातो हुन्छ नि त, देखेको छ। बिहान टन्नै सक्यो फेरि यहाँ चाहिँ होइन। यो नयाँ भाइचरले गर्दा होला कस्तो डेन्जर देख्छ कि, हेर्नु न यस्तो यस्तो देख्छ कि, देखाउँछु भाइचर भित्रबाट नि होइन, यस्तो यस्तो देख्छ कि खतरा भ्यू आउने के मा कसम। यसरी हिँड्दा त झन् खै आम्बो हो क्या।